नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो स्ट्यान्डमा राखेर गर न, तिमीहरूले
यति बेला हामी धनकुटाको गोलखाँडी भन्ने ठाउँमा छौँ, तर यस्तो टाकुरोमा आएको छौँ। एउटा मलाई लाग्छ हिमाल चढे जस्तो अनुभूति भइरहेको छ, किनकि तल निकै गहिरो ठाउँ छ।
है। ए अँ, किन त
एनटिसी
यहाँबाट लाग्छ हात खुट्टा चिप्लिएर इनकेस झऱ्यो भने बाँच्ने चान्स
14, 15।
एनसी
जिरो होइन, त्यस्तो ठाउँमा चढेका छौँ। र आज मेरो साथमा हुनुहुन्छ सत्य घले गुरुङ, जो उहाँ अहिले स्वतन्त्र नागरिक समाजको अगुवाई गरिरहनु भएको छ।
एनसीमा किन त पैसा पनि छ
तपाईँहरूले चित परिचित अनुहार हो, एकदम युवा जुझारु युवा नेता।
ए पैसा छ कि छैन हेर न त, फेरि छैन क्या?
भविष्यमा हामीले चाँडै हुनसक्छ मेयर होइन, उपमेयर अथवा सांसदको रूपमा देख्न पाउनेछौँ।
इङ्ग्लिसमा
सत्यजी, स्वागत छ यहाँलाई। के छ हालखबर
नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
कति दिन, एक हप्ताको लागि
तपाईँ ज्यान हेर्दा ठक्कै हिरो हुने खालको ज्यान छ, तर तपाईँ राजनीतितिर नेता बन्न लाग्नु भएको छ, के हो?
नेता भन्दा पनि हामी चाहिँ अब अभियन्तै भएर सुरुवाती चरणमा अभियन्ता भएर अब सेवक एउटा हामी चाहिँ भनौँ न रहर भन्दा पनि एउटा बाध्यताले नै यो फिल्डमा आए जस्तो लाग्छ
200 रुपियाँको अनलिमिटेड 7 दिन।
पैसा छ कि छैन त हेर न।
मलाई चाहिँ।
गरौँ न, छ भने आउँछ नि त।
किनभने जुन खालको पहिलेका भनौँ न नेताहरूले चाहिँ अब त्यो खालको नगरेपछि हाम्रो हर्क साम्पाङसँग मेयर साहबसँग जुडेपछि चाहिँ उहाँहरूको टिममा हामी आबद्ध भएपछि
200 रुपियाँ हाल्नु
ब्यालेन्स छैन।
जस यो जिम्मेवारी चाहिँ यो बोझ अब जुन अरूले गर्नु सकेन हामीले नै लिनुपर्छ इमान्दार
एनटिसीबाट छ होला
भनेपछि तपाईँको भनाइको मतलब राजनीति गर्न अब बाध्यतै छ हामी हो अहिलेको युवाहरूलाई।
मान्छेहरूले। अब बाध्यता छ, किन धेरै जस्तोलाई चाहिँ आउनुपर्छ भन्ने छ। किनभने अब हामी पनि चाहे भए विदेश जानु सकिन्छ नि, त्यस्तो अब पढाइ लेखाइको हिसाबले पनि धेरै ठाउँ स्कलरसिपै पाएको थिएँ मैले। त्यसो हुँदा चाहिँ होइन अब चाहिँ के भने नेपालमै एक खालको यो देशलाई माया गरेर यो माटोलाई र धेरै जस्तो अब मैले भने हर्क साम्पाङज्यूसँग उहाँको अभियानमा जुडेपछि, उहाँको चुनावी अभियानदेखि उहाँसँग जुडेपछि, उहाँको विचार सुनेपछि चाहिँ साँच्चीकै केही युवा पुस्ताले चाहिँ यहाँ दुःख नगरिकनै अब धेरै गाह्रो हुन्छ, यो
109 रुपियाँ 7 दिनको लागि 5
एक हप्ताको लागि।
गर्नु नै पर्छ दुःख यो
कति
अच्छा,
माटोमा भन्ने जस्तो लाग्छ।
गरिदिउँ।
तपाईँ अस्ति भर्खरै यही 2082 सालको भाद्र 23 र 24 को जेनजी आन्दोलनले
109 रुपियाँ पर्दो रहेछ 7 दिनको लागि 5 GB।
त्यो चाहिँ पछि भरे पनि रहिरहन्छ, सकिन्छ।
केपी नेतृत्वको सरकार चाहिँ गर्लाममै ढल्यो।
हजुर
त्यस पश्चात अन्तरिम सरकार गठन हुने बेला हर्क साम्पाङसँग तपाईँ
होइन, तपाईँले चलाउनै कति हुन्छ त्यही अनुसार।
उब्रियो भने फेरि चलाउनु पाइन्छ भन्ने।
पनि चाहिँ जङ्गी अड्डा पुग्नुभएको थियो।
उब्रियो भने त गयो।
हो।
के के देख्नुभयो?
जिबी चाहिँ
किन चाहिँ हर्क साम्पाङलाई वास्तवमा प्रधानमन्त्रीमा उहाँलाई जिम्मेवारी दिएन अथवा उहाँलाई चाहिँ खालि बाइपास गरेको देखिन्छ, किन त्यस्तो भयो?
जस्तो अब यो चाहिँ कस्तो भयो भने पहिले चाहिँ जस्तो हामीले सुनिरहन्थ्यो होइन, विदेशी शक्तिहरूको अलिकति इन्ट्रेस्ट हुन्छ, चलखेल हुन्छ, तर यसपालि प्रत्यक्ष भोग्नु पाएँ मैले व्यक्तिगत रुचि हिसाबले पनि। भनिन्छ नि जस्तो अब खोर्सानी पिरो छ भनिन्छ, सुनिन्छ, तर त्यसलाई टोकेरै खाएपछि त्यसको स्वाद आउँछ नि, पिरो स्वाद हामीले लिनुपर्छ। त्यस्तो भयो क्या। हामी तुरन्त पुग्ने साथ यत्रो लामो यात्रा गरेर जम्मा 500 किलोमिटर गाडीको यात्रा गरेर हामी जब गयो, आर्मी चिफले हामीलाई राम्रो स्वागत गर्नुभयो, एड्रेस गर्नुभयो अनि हामी त्यहाँ मजाले बसेँ उहाँहरूको हेडक्वार्टर त्यो जग्गी अड्डा।
ब्यालेन्स चेक गर्नु, ब्यालेन्स
तर उहाँले त्यो 15 मिनटको मात्रै भेटघाट भयो।
ब्यालेन्स छ होला,
उहाँले आर्मी चिफले लु हर्कजी तपाईँ राम्रो मान्छे,
चार्ज होइन,
खै होला होला।
तपाईँलाई धेरै रुचाइएको छ अहिले युवाले पनि जेनजीले पनि, तपाईँको एकदमै चर्चित, अब तपाईँ यहाँ तपाईँको नाम चलिरहेछ, तर अहिलेको हिसाबले चाहिँ हाम्रो सुशीला कार्कीजीलाई बढाउने कुरा भइसकेको छ, उहाँलाई फाइनलाइज जस्तो भइसकेको छ भने कि त्यतिखेर हामी चाहिँ फेरि अब
ब्यालेन्स चाहिँ कति अरे? 200 र कति पहिला कति
500 हालेको थियो
मेयर साहबले पनि अब यो भइसकेको छ, वार्तै अब लगभग लगभग पहिले नै सबै भइसकेको छ, हामी किन
ब्यालेन्स त आइसक्यो,
ब्यालेन्स थिएन,
अब धेरै बस्ने भनेर लगभग धेरैमा 15 मिनटको मात्रै कुराकानी भयो।
ब्यालेन्स अरे ट्याक्क
भनेपछि यो वार्ता नभइकन पहिले नै लगभग लगभग सुशीला कार्कीजी फिक्स भइसकेको थियो। त्यो दिन हामीले मेयर साहब र हामीले पनि त्यो दिन त्यो जग्गी अड्डाबाट बाहिर निस्किने साथ हामीले पनि भनिदिइसकेको थियो पत्रकारज्यूहरूलाई कि उहाँ सुशीला कार्कीलाई नियुक्ति भइसकेको नै भयो भनिसकेको थियो,
फाइनलाइज भइसक्यो, फाइनल्ली अथवा त्यो चाहिँ निर्णय नै भइसकेको, निर्णायक भइसकेको रहेछ है।
हामीले निर्णय भइसकेको थियो। हो।
त्यो वास्तवमा अलिकति हर्क साम्पाङले बाहिर अब भनि पनि रहनु भएको छ, स्ट्याटस पनि लेखिरहनु भएको छ, विदेशी शक्तिहरूबाट चाहिँ विदेशीको डिजाइनमा बनिएको यो मन्त्रीमण्डलले देशको लागि, देशको हितको लागि र जेनजीको हितको लागि केही पनि गर्न सक्दैन, अर्थात् जेनजीको मर्म र भावना विपरीत नै काम हुन्छ भनेर भनेको छ।
पैसा पुग्दैन।
के त्यस्तो हो त? त्यस्तो ठ्याक्कै तपाईँले पनि देख्नुभयो त्यहाँ?
यो घातक छ अहिलेको जसरी बन्यो घातकै भयो।
एक दिनको लागि गर न,
किनभने अब धेरै साथीले फेरि यहाँ बुझ्दैन, कति साथीले चाहिँ जस्तो महावीर पुन्जी
आइसक्यो।
एकछिनमा नेपाल टेलिकमले उयो गर्छ।
हुनुभयो, कुलमानजी, उहाँहरू चाहिँ दूतावास जानु परेन, उहाँहरू चाहिँ कतै मन्त्रालय जानु परेन, इन्डियनहरूसँग परेन, तर हर्क साम्पाङ किन पर्यो भने यो तपाईँले पनि बुझ्नु कारण जब मुख्य दुईटा मन्त्रालय एकदमै जस्तै
एनटिसीमा हाल्नु ल, एनटिसीमा अहिले टूमा छ कि अहिले वानमा बनाएको पहिला एनसीमा राखेको थिएँ कि
त्यो चाहिँ कसरी राख्ने
प्रधानमन्त्री र गृह मन्त्रालय र प्रधानमन्त्रीको जुन पद छ त्यसमा चाहिँ
होइन,
त्यो डाटामै जानु पऱ्यो होइन,
एकदमै व्यापक भारतको इन्ट्रेस्ट हुने रहेछ, भारत र चाइना या जोसुकै
खै केमा जानु थाहा छैन मलाई।
डाटा अन गर्ने
खै
अमेरिकाको तेस्रो शक्तिको,
होइन।
हो त्यही हो, वान वान के
र विशेष गरी भारतको यति चासो हुन्छ। त्यही गरेर यो दुईटा मन्त्रालय जब हर्क साम्पाङले पाएन, त्यसपछि गृह मन्त्रालय त लगभग फिक्सै भइसकेको थियो।
कहाँ छ वान? कहाँ वान
शपथ ग्रहण हुनुभन्दा एक दिन अगाडिसम्म हर्क साम्पाङजी नै गृहमन्त्री भन्ने फिक्स भइसकेको थियो। तर पछिल्लो समय जब त्यहाँ रहेका केही साथीहरू आए र विभिन्न त्यहाँका अब यो के भन्छ त्यहाँका भारतीयका नजिकका मान्छेहरूले चाहिँ भारतीय एम्बेसी जानुपर्ने भयो र त्यहाँ केही खालको एउटा सामान्य एउटा नि एग्रिमेन्ट जस्तो या फिर केही यस्तो खालको हाम्रो त्यो हुनुपर्छ, वार्तालाप हुनुपर्छ भन्ने कुरा आएपछि मेयर साहबले चाहिँ त्यो त्यहाँ नजाउँ, हामी नजाउँ भनेपछि चाहिँ उहाँहरूले चाहिँ रातारात त्यो अर्को मान्छे अहिले गृहमन्त्री जो हुनुभएको छ के आर के ओमजी कि केजी, उहाँलाई चाहिँ दिनुभयो, उहाँलाई दिनुभयो।
ओम प्रकाश आर्यल। त वास्तवमा भारतीय राजदूतावास नै जानुपर्ने र भारतसँग मन्त्री बन्नलाई भारतसँग सम्झौता गर्नै पर्ने यस्तो एउटा बाध्यकारी चाहिँ अवस्था होइन, वातावरण सिर्जना भएपछि हर्क साम्पाङले गृह मन्त्रालय रिजेक्ट गरेको देखिन्छ। तर हामीले के बुझ्नुपर्छ भने नेपाल बाहिर हामीले जति छुट्टै देश, स्वतन्त्र मुलुक र इतिहास भूत न भविष्यमा हामी चाहिँ पराधीन नबनेको देश, उपनिवेश नबनेको देश, भारत जसो अङ्ग्रेजबाट चाहिँ उपनिवेश अथवा भारत चाहिँ के त भन्दाखेरि सयौँ वर्ष चाहिँ अङ्ग्रेजहरूले चाहिँ चलाएको देश हो। तर नेपाल त्यस्तो होइन भनेर हामी जति गर्व गर्छौँ, जति हामी चाहिँ त्यो कुरामा चाहिँ आफ्नो शिर उच्च गर्छौँ, तर वास्तविकताभित्र चाहिँ त्यस्तो रहेनछ भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ। सत्यजी के छ अब आज त अलिकति हामी मेयर साहब लगायत स्वतन्त्र नागरिक समाजको एउटा टिम एउटा यो रमाइलो प्रकृति रमणीय ठाउँमा आएको छौँ। तपाईँलाई कस्तो अनुभूत भइरहेको छ, के सन्देश दिन चाहनुहुन्छ ती अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको एउटा अन्तरिम सरकारलाई तपाईँ एउटा आम नागरिकको हैसियतले पनि एउटा सुझाव दिन पाइयो, के सुझाव दिन चाहनुहुन्छ?
विशेष गरी अब यो ठाउँ चाहिँ एकदम रमाइलो गोलखाडी ठाउँ, अनि गाउँ यता पारिपट्टि छ गोलखाडी गाउँ। र विशेष गरी यहाँ चाहिँ हामी मेयर साहबको सङ्घर्षको बेलादेखि अनि पछि पछि मेयर साहबसँग प्रायः हामी यहाँ आइरहन्थ्यौँ। धेरै ठुलो टिम त नभने जस हामी धेरै एउटा सानो ग्रुपमा पनि आइरहन्थ्यौँ यहाँ, किनभने यो एकदम शान्त एरिया। अब मेयर साहबले कहिले कहिले शान्त एरियामा गएर यसो मेडिटेसन जस्तो पनि हुन्छ भन्ने हिसाबले धेरै जस्तो यहाँ आउनु होला।
हो
यो पर्यटक क्षेत्र, तर त्यति साह्रो अब यहाँ चहलपहल छैन, किनभने अब धेरै जसो साथी साङ्गुडीसम्म मात्रै आउँछ, त्यसपछि यता धेरै कम मान्छे आउँछ।
हो
तर पनि जस धेरैले रुचाइएको ठाउँ हो। र विशेष गरी चाहिँ अब मैले भन्ने गर्छु, अहिले एकदम देश चाहिँ हामीले बुझ्नुपर्छ सबैले। अब एकदम हाम्रो एकदम समयको के एकदमै जटिल अवस्थामा छ र एकदमै हामीले अब आउने चुनावमा चाहिँ के भन्छ एकदमै हामीले सोचेन भने देश ठुलो दुर्घटनामै जान्छ। अब कस्तो हुन्छ भने अब यति सङ्घर्ष गर्यो, यति बिचरा हाम्रो जेनजीका भाइहरूले बलिदान दिए होइन, तर फेरि घुमिफिरी रुम्जेटार जस्तो हुने अब नहोस्। फेरि यही एमाले माओवादी काङ्ग्रेसकै फेरि साथीभाइहरू आयो भने त्यो बलिदान उहाँको खेरो जान्छ, उहाँहरूको खुन पानी बराबर हुन्छ। त्यही भएर जतिजनाले आउने चुनावमा चाहिँ हाम्रो नयाँ युवाहरूलाई साथ दिनु होला। हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, देशभक्त, भूमिपुत्र, माटोलाई माया गर्ने, माटोलाई प्रेम गर्नेहरूलाई साथ दिनु होला र म यही भन्न चाहन्छु। र अहिले पनि यो सरकारले चाहिँ लगभग धोकै दिइरहेछ भनौँ न, जेनजीलाई धोका दिइरहेछ। कसरी हुन्छ प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गर्नुपर्ने, फेरि यही पुरानो चुनाव 84को चुनाव 82 सारे जस्तो भयो कि। त्यसो भन्दा यो जेनजी पुस्तालाई, जेनजी जुन आन्दोलनलाई ठुलो धोका भयो र उहाँले चाहिँ संविधान के के भन्नुहुन्छ, तर कानुन उहाँहरूले क्रान्तिबाट आएको हो, न कि चुनावबाट आएको हो। जस्तो सुशीला कार्कीजी हुनुहुन्छ अहिले गृहमन्त्री, सबैजना अहिले क्रान्तिबाट चुनाव भएको, न कि कोही चुनाव लडेर। त्यही भएर उहाँले चाहिँ आफूले यो संविधान जसरी हुन्छ फेरेर भए पनि गर्नुपर्छ, तर उहाँहरूले चाहिँ बाध्यता त गरिराख्नु भएको छैन। यसमा दुःख लागिरहेछ मलाई।
एकदमै। अहिलेको अन्तरिम सरकारलाई पनि हाम्रो के अनुरोध छ भने कि जेनजी भाइ बहिनीहरू जम्मा 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गरेको छ। त्यसैमा हजारौँ घाइते छ, अरबौँको चाहिँ धनजनको क्षति भएको छ। यत्रो क्षतिपूर्ति र धनजनको क्षति भइसकेपछि जेनजी भाइ बहिनीहरूको माग पुरा हुनुपर्छ, जुन उहाँहरूको एजेन्डा रहेको छ। पहिलो एजेन्डा सुशासन, के अरे भ्रष्टाचार रहित सुशासनको लागि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भन्ने यो प्रमुख एजेन्डा हो। यो एजेन्डालाई नै व्यवस्था गरेर अथवा यो एजेन्डालाई चाहिँ बाइपास गरेर जुन मन्त्रीमण्डल बनेको छ, यो चाहिँ फेरि हाम्रो सत्यजीले भने जस्तै घुम्दै फिर्दै रुम्जेटार पुरानै चाहिँ के अरे भाँडा पनि अनि रक्सी पनि के के भन्छ नि, बोतल पनि, त्यो खालको नहोस् भन्ने आह्वानका साथ हामी आज यो धनकुटाको यो एउटा टपमा छौँ, एकदमै शिखरमा छौँ र यो गोलखाडी भन्ने ठाउँबाट हामी यो सन्देश दिन चाहन्छौँ। तपाईँ हेर्दै गर्नुहोस् हामीलाई, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिनेछौँ। Thank you very much. नमस्कार।